अरे
नाचेर बसेको हौ, नाचेर बसेको क्या, त्यतिकै झ्याउ लाग्छ नि।
हाँ? सागहरू बस्यो त नि।
छोडेर जानेर त गइहाल्यो, यहाँ बसेर त खुसी हुनु पर्यो नि त, के होइन? बिचरा मेरो दाइ
त्यस्तो के रियलमा त तिमी हामी रियलमा होटलमा भेट्दा त खासै बोल्थ्यो नि है
को
रुबि क्या?
होइन, ऊ मैले चाहिँ होइन, मैले पहिलोचोटि भेट्दा चाहिँ उहाँलाई कस्तो देख्यो भन्दाखेरि के कोही मान्छेहरू हुन्छ नि त भाउ खानेहरू, अलिकति ठुस्सा रिसाउने, उसमा चाहिँ केही देखिनँ क्या। यस्तो त्यतिको चाहिँ तपाईँले चाहिँ त्यतिको साथी चाहिँ पाएको है, मैले भनिदिन्छु लेखेर।
होइन कि रियलमा भेट्दाखेरि यस्तो हामीसँग जिस्किने चम्किने लाइभ मास्टर गर्दैन है बिचरा है। अहिले बिचरा हेर्न नेपालदेखि सबैतिर चिनो समाउँदै रुन्छ यार।
आमै, तर के एउटा कुरो दाइ होइन, के अरे नेपालमा भोर नेपालमा मात्रै मलाई मान्छेले खुट्टा तान्ने मान्छेहरू जस्तो लाग्छ, तर विदेशमा पनि खुट्टा तान्ने मान्छेहरू हुँदो रहेछ यार।
त्यही भएर त मलाई गनाएको मजा लगाएर सुत्छु नि आजकल,
के गर्छु अरे?
गनाएको मजा लगाएर
किन
मान्छेले खुट्टा तान्छ भने गनाएको मजा लगाएर सुत्छु मैले। गनाएको मजा लगाएर मान्छे तान्दैन नि त हो कि?
गनाएको मजाले चाहिँ के हुन्छ मान्छे भाग्छ?
कहाँ नि यार, कहाँ नि पुरा त स्वागत कार्यक्रममा पुरा यस्तो माग्ला पाकिस्तानमा पुरा रुबीहरू बिहा गरेर बिहा गरेर मन लागिरहेको
अँ, मैले पनि सुनेको, अनि मैले भनेको त्यस्तो होइन मान्छेको होइन। म मेरो त सुन्नु दाइ, म सिधै भनिदिन्छु, मेरो केटी साथी भन्दा मेरो केटा धेरै छ, केटा साथी धेरै छ, म सिधै भनिदिन्छु।
ओइ अनि
जस्तै तपाईँ पनि मेरो साथी हो, केटा हो।
के म केटा पनि के भन्नु छ? ए
अनि के सुन्नु न, त्यो सिस्टर पुग्नु भयो अरे,
अँ बिहानै पुग्नु लाग्यो,
लाइभ आउनुहुन्न अरे।
अब आउँछ पछि अब
आमामामा, केही हुन्छ कस्तो छ। जे जस्तो भने पनि होइन, तपाईँहरूको यो टिकटक चाहिँ खाइदिएको है ल, जसुकै जेसुकै भन्नु।
जिन्दगी पर्खा गयो नि बहिनी,
कसलाई
उसले मलाई मैले उसलाई।
अब के गर्नुहुन्छ त दाइ, अब कुनै कुराहरू हामीले होइन चाहेर पनि हामी लिन पाउन सक्दैनौँ, हुन सक्दैनौँ, थाहा छैन त्यो कुरालाई हामीले नि चित्त बुझाउनुपर्छ कि के गर्नु त यस्तै रहेछ भनेर हेरेर चित्त बुझाउने क्या।
साँचो मान्छेले पनि अधुरो हुन्छ अरे नि बहिनी,
हो, त्यो त हो।
त्यही मान्छेलाई मनमा राखिन्छ अरे जो मान्छे आफूलाई बनेकै हुन्न। किन पर्ला खसेको लगाऊ
नभन नि दाइ, मलाई रुन मन लाग्छ कि फेरि।
खतरनाक यार दिव्य यार।
साँच्चै भनेको दाइ, तपाईँको त्यो तपाईँ अस्ति त के अरे ऊ हिजो जाने बेलामा रोएको त मेरो पनि आँसु तर्र थियो कि मलाई बाउलाई के क्या हो एक्लै मोबाइल हेरेर रुँदै थिएछ भन्दै थियो।
होइन अरू बेला त रुन्थेँ कि त्यति बेला म रुन्न भनेर पुरा फिरोसार गर्थेँ कि जब उसलाई एउटा कश्मीर खैके पसेर एउटा किनिदिएको थियो एउटा पोखराको चिनो भनेर, अँ अनि आकाशे गएको थियो टक्क दिएँ, त्यसै कहाँ आँसु आएको मलाई सोध्ने बेलामा यार अटोमेटिकली आँसु आइदियो कि मलाई भक्कार यार म त यार।
निलोवाला। अँ
छोरा मान्छे हतार त रुँदैन नि, रुन्ने भयो नि।
होइन, मैले त तपाईँलाई फर्स्ट टाइम रोएको देखेको हौ।
छोरा मान्छेहरू रुन लाग्यो भित्र भक्कार रुन्छ क्या मान्छे, छोरा मान्छे रोसे। फेरि त हाम्रो मनमा हुन्छ नि, हग्गामा मजाले अँगालमा हग्गान्थ्यो के भने श्रीमती छेउमा बिचरालाई के उसको मनमा के बित्ला
तपाईँलाई त मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने एउटा गाना छ नि, त्यो लगाउनु पर्ने क्या।
त। अनि एकजना त हग गर्ने भिडियो थियो नि, त्यो पनि बिचरा सागर त्यहाँको सागर गुरुले यसो हग गरेर यस्तो गर्ने भिडियो गर्नु भनेर भनेको नत्र कहाँ मैले भन्थेँ नि उसले मलाई यस्तो सुमसुमा, मैले बिचरा अप्ठ्यारो लागेर सुमसुमा खाना हो।
देखेको थिएँ, यस्तो सुन्नु सुन्नु, देखेको थिएँ, एउटा हात सिधा थियो, अर्को हात यस्तो थियो, एउटा चाहिँ स्पिड थियो क्या, हात एउटा के मैले साथीमा।
के अन्त नि बहिनी, के अन्त नि बहिनी, अनि श्रीमती पनि गएपछि अब नजा भन्दा भएन हेर। अनि उसको अगाडि मैले कसरी हक गर्नु बिचरा, मन त थियो नि बहिनी पुरा अँगालोमा आएर मजाले एउटा उसलाई सुमसुमा हक गर्नु मन थियो।
यस्तो गर्नु दाइ, अब चाहिँ पर्ला पर्ला अब दुईजना मिलाएर राख्नु पर्यो तपाईँले।
अझै पागल नि
होइन, जे पर्ला पर्ला दुईजना मिलेर बसौँ पऱ्यो
म त यस्तो के बहिनी यार होइन। अब टिकटकसम्म ठिकै ठिकै थियो कि, तर सुटिङ गर्दै 4 दिनसम्म हामी बस्दै गर्दा, खानपिन गर्दा, हिँड्दै गर्दा खै के भयो क्या यार, अचम्म भयो क्या।
अब तपाईँहरू के भयो होइन क्या, तपाईँहरूको अब झन् माया थियो, झन् नजिक भयो, आफ्नो आँखाले देखियो, 2-4 दिन अब सँगै भयो, अनि झन् तपाईँलाई ऊ भयो क्या, झन् गाह्रो भयो क्या।
मलाई भन्दा बढी गाह्रो भयो बिचरा यार।
तर उहाँ त जाने बेलामा साह्रै निराश भएर इतना प्यार दिया आप लोगले भनेर कति रुनुभएको थियो है।
बिचरा एयरपोर्टमा बिचरा रुनको लागि कति कुना खोज्यो क्या, मान्छे बिचरा रुन सकेन। अहिले कोठामा मलाई आफ्नो कोठा चाहियो, म रुनको लागि भनेर कोठामा दूर दूर गएर बसिरहेको बिचरा यार। सबै नेपालको चिनो समसमाएर बसिरहेको, त्यो त माया भन्नु
के गर्नुहुन्छ त दाइ, तपाईँलाई के लाग्छ, तपाईँलाई चाहिँ के गरौँ जस्तो हुन्छ ल भन्नु नि त,
के गर्ने बहिनी यस्तो। म त बाधा गरेको छु भाइ,
के भन्नुहुन्छ?
जीवन साथी बन्न नसके पनि एउटा असल साथीको रूपमा अन्तिम सासमा साथ दिन्छु भनेर।
ठिक छ त, अब त्यस्तो त हो नि, साँचो माया कहिले पनि पाइँदैन भन्ने तपाईँलाई थाहा छ, त्यही हो।
बिचरा उसले मैले गर्दा उसलाई कति खुसी मिल्छ यार। हजुर बोल्नु त के भएर हो कि नै, मन त
यस्तै हो दाइ, त्यहाँ अब खुसी दिनु, उहाँ उसलाई पनि मन नदुखाउनु, अब यता पनि दुईतिरै हेर्नु पऱ्यो नि त तपाईँले त। अब एउटै थाप्लोमा दुईटा नाम्लो लिगेपछि त अब तपाईँले त त्यहाँनिर बराबर गर्नु पर्यो।
के गर्ने भन्ने गाह्रो छ यार। केटा मान्छे गर्नु केटी मान्छे साथी हुन्छ कि नै, बिहान गर्नुपर्छ सर पनि।
हुन्छ, बिहान गर्छ भन्ने पनि छैन, राम्रो बोल्नु, राम्रोसँग राम्रो असल एउटा साथी बनाएर पनि बस्न सकिहालिन्छ नि। बिहे नै गरेर सँगै बसेर त्यो मात्रै माया होइन नि त।
अब हाँसो मजाक गर्दै गर्दाखेरि सँगै रियलमा भेट्दै गर्दाखेरि सुटिङ गर्दा गर्दै गर्दा खै के पो भयो यार।
त्यो सुटिङ गर्दाको तपाईँ उताबाट दौडेर आएको, यताबाट रातो साडी लगाएर दौडेको भिडियो कति राम्रो हो।
अब लेखामा सुटिङ गरेर गरेर हेर्ने मान्छे पनि थिएँ त्यति बेला त साडीमा यस्तो राम्रो देखेँ कि आफूले देखेँ। अहिले पनि चिन्न सँगसँगै हेर्न कहिले कहिले हेर्छु यार, धुरुक्क हेर्छु, धुरुक्क रुन मन लाग्छ कि यस्तो छ। अनि उसको सामुन्ने म आफू जान लाज लाग्छ मलाई। यस्तो राम्रो देखेको थिएँ नि, फेरि मुस्लिम हो कि त्यसले खासै साडी लाउँदैन, यस्तो राम्रो देखेँ त्यति बेला। अग्ली अग्ली पातलो ठ्याक्कै ठ्याक्कै
तर के त्यो सिस्टर के फोटोमा भएर मोटी मोटी देखिन्थ्यो, भिडियोमा त कति लुतिरहेछ है त्यो सिस्टर।
ए पनि हेभी डाइटिङ गरेको छ कि उसले,
ए
हेभी डाइटिङ गरेको छ उसले, खाना चाहिँ एकदमै कठोर। ए पनि सुटिङ गर्ने बेलामा कफीको घरमा सुटिङ गर्छ कि उसले, कफीको घरमा सुटिङ गरेर यार।
होइन, मलाई थाहा छ, किन भन्दाखेरि त खाना खान छु भन्दाखेरि मैं नै खाउँगी भन्दै हुनुहुन्थ्यो क्या, म छक्क परेको किन नखानु भएको होला
दुईटा दुईटा मोमो खुवाइदिएको पनि दुईटा मोमो खाएर मोमो तेल रहेछ। अनि दिनभरि मेरो तपाईँले मलाई हामीले खाना खाएर इन्डर्जी आउँछ, उसलाई चाहिँ इन्डर्जी लुज हुने रे। एक किसिम गर्मी उभिन नसक्ने बिचरा एसियामा बसेर पनि
त्यहाँनिर अक्सिजनको कमी हुन्छ मलाई भन्दै त घाममा एकैछिन त खाना खान तपाईँ हामी जाने बेलामा कति गाह्रो भएको थियो।
त्यही त जे होस् मान्छे विचार एकदम राम्रो छ उसको यार, उसको मनमा कुनै किसिमको पाप छैन यार। म चाह्यो भने त पनि दुबईतिर गइन्थेँ कि अनि विवाहित मान्छे अनुमति बिना हिँड्न पाइँदैन।
त्यो त हो, अब तपाईँले पनि सोच्नुपर्छ नि त यता पनि।
अब विवाहित मान्छे पनि अनुमति बिना हिँड्यो भने मान्छे लफङ्गो भन्छन्।
यस्तो गर्नु दाइ, अब भन्ने यसरी चित्त बुझाउने, तर जेठी बुढीसँगै बस्नुपर्छ, त्यही हो। अरू त त्यही टिकटकमा भन्ने, दुःख सुनाउने, अब चित्त बुझाउने, गफले चित्त बुझाउने।
कसले बुढी र पागल एउटै छ नि बुढी यार। ए बहिनी कार्यक्रममा मालाइदिएको बिहा गरेको होइन यार, कस्तो जेठी बुढी हो, कस्तो बुढी पनि जेठी कान्छी हुन्छ भने एउटै छ यार। जेठी बुढीसँग बस्नु what the hell are you? अरू एउटै छ बहिनी, उसलाई मैले तिमीले पनि पाकिस्तानी जस्तै एउटा बिहा गर भन्ने सोचेको क्या हो, माला मात्र लगाइदिएको बहिनी यार।
यस्तो हो क्या, मैले सुन्नु न, मैले बुझेँ कि तपाईँले त बिहे गरेको होइन भने मलाई पनि थाहा छ कि मैले भन्न खोजेको। अब तपाईँले त चाहे तपाईँले कि अब त्याग्नु पर्यो होइन भन्दा यो हुनै नसक्ने कुरा हो नि त होइन। अब जे भए पनि अब एउटा राम्रो साथीको लागि होइन, अब दुःख सुखको गफ गर्दै तिमी मेरो भएको भए सपनामा भन्ने टपक्क निदाउने, झलक्क अङ्गलो मारेर टपक्क याद गर्ने।
होइन बिचरा उसलाई अनगिन्ती सपना देखाउनुहुन्न यार, अनगिन्ती सपना देखाउनुहुन्न कि उसलाई।
उसलाई त कहाँ देखाउनु भयो, तपाईँले देख्न पाएँ नि सपनामा।
उसलाई किन देखाउनु पर्यो? उसलाई त भन्ने नि अब के गर्नु, तिमी अब राम्रो साथी भन्ने होइन, अनि अब आफूले मनमा चाहिँ लट्टु फुटाउने।
ए बहिनी कहाँ लड्डु भने पागल। तर सुटिङमा रमाइलो भयो यार डिबी यार।
तपाईँहरूको गाना चाहिँ कहिले आउँछ?
लाग्छ 10-12 दिन लाग्ला, कति लाग्छ पनि अब आउँछ, आएपछि हेर्न पर्ला। रमाइलो भयो नि त्यो दिनहरू, अहिले पनि झन्झन याद आउँछ यार। सँगै हात समातेर हिँडेको, सँगै मोमो खाएको, बाइकमा घुमाएँ बहिनी मैले उसलाई। सायद सुन न, साह्रै सायद रहर लागेर मैले बाइकमा घुमाएको उसलाई।
बाइकमा त खतरा थियो त, पुरा फिल्मको हिरो हिरोइन जस्तो।
अनि त्यहाँदेखि आज पुलिस यहाँ चित्कार आएँ,
काटेको
पागल बिना हेलमेट नलाउ, बिना हेलमेट अब बाइक चलाउँदा अहिले के अरे पुलिस यहाँ बोलाउँदो रहेछ मान्छे, आफ्नो मान्छे निवेदन हाल्दो रहेछ, रिपोर्ट हाल्दो रहेछ।
हो।
अनि अब पुलिस ल दिदी रुबि आयो म जान्छु ल, बाई thank you.
ल ल ल ल।
ल ल ल ल गर्छ फेरि। ल ल ल ल ल ल ल ल ल।